नेपाल प्रिमियर लिगले क्रिकेट खेलाडी र दर्शकहरूलाई मात्रै जोडेको छैन, पानी व्यापारीदेखि फ्रेन्चाइज टोली र ठुला व्यवसायहरूलाई समेत जोडिरहेको छ। यसले केही सुस्त रहेको नेपालको अर्थतन्त्रलाई केही टेवा दिने विश्वास गरिएको छ।
आलु चप्स अनि त्यसपछि सेल, त्यसपछि आलु तरकारी बनाउने व्यवस्था छ। आज टाइमले नभ्याएको हुनाले मोमोको मात्र व्यवस्था छ। भोलिदेखिबाट चाहिँ नि सेल तरकारीहरू बनाउने व्यवस्था छ बिहानदेखिबाट।
बाहिर र यहाँ मूल्य एउटै हो कि केही फरक छ?
अलिकति फरक छ, किन भन्दाखेरि हामीले उताबाट सामान बोकेर ल्याउनु परेको भएर, गाडी भाडा तिरेर ल्याउनु परेको भएर चाहिँ नि 150 लेखेको छौँ मोमो एक प्लेटको। एकदम स्वस्थ सफा ताजा बेच्छौँ हामी, त्यस्तो बासीहरू बेच्दैनौँ। जस्तो पैसै तिरेर बेच्नु परेपछि राम्रै सामान बेच्छौँ हामीले।
व्यापार व्यवसाय गरिरहनु भएको छ, के के छ तपाईँहरूको यहाँ?
मकै, भटमास, चना, केराउ, बदाम। कहाँ अघि त जम्मा यहाँ माथिसम्म पुऱ्याएको थियो लखटेर, थिएन नि, बस्ने थिएन। पुलिसहरू आएर माथिसम्म लखटेको थिए, ल ठिकै छ भनेर फेरि पछि आएर बसेँ।
काम गरेर व्यापार भयो भने फाइदा हुन्छ, त्यही त हो नि बिजनेसमा। अब होइन, कट्नु पर्यो आफ्नो सामानहरू, त्यही अनुसारको हुन्छ।
व्यापार व्यवसाय गर्न असहज छ कि सहज छ कि के छ?
यस्तो पूर्ण रूपले सहज पनि भन्न मिल्दैन, एकदमै असहज पनि भन्न मिल्दैन। कस्तो छ भने अलिकति लास्ट इयरभन्दा योपालि अलिकति सेक्युरिटीको हिसाबले केही टाइट छ, तर त्यसलाई हामीले दुई तरिकाले लिनुपर्छ। एक तरिकाले अब हामी जस्ता व्यापारीहरूलाई हामीले नेगेटिभ एङ्गलले हेर्छौँ भने एउटा सेक्युरिटी सुरक्षाको हिसाबले चाहिँ पोजिटिभ पनि हो त्यो।
त्रिवी क्रिकेट मैदानभित्र खेलहरू चलिरहेका छन्। मैदान बाहिर भने व्यापार व्यवसाय अगाडि बढिरहेको छ। विभिन्न व्यवसायहरूले विभिन्न खालका व्यापार व्यवसायहरू यति बेला गरिरहेका छन्। मोमो, पानी लगायतका व्यवसायहरू अगाडि बढिरहेको अवस्था छ र क्रिकेट हेर्न आउने दर्शकहरूले आफ्नो भोक प्यास पनि मेटाइरहेका छन्। कतिको व्यापार भयो?
ऊ तल बसेको थिएँ। यहाँ पनि नदिनु भएको, उहाँ पर त्यो बाटोबाट उता लखाट्नु भएको थियो। फेरि अरू अरू आउनुभयो भने म पनि फेरि आएँ। थोरै अलिअलि भयो, अब बेच्ने ठाउँमा बेच्ने पाएन, वरिपरि अरू अरूले बसिदिनु भयो।
हिजो र आजमा के छ व्यापारको अवस्था?
हिजो धेरै थियो, आज त्यति व्यापार छैन, मान्छे कम छ आज। हिजो व्यापार भएको थियो, व्यापार राम्रो भइरहेछ क्या, बाहिर आम्दानी राम्रो छ यहाँ।
बाहिरको यहाँको उस्तै नै हो। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि अब अवस्था हेरेर, ठाउँ हेरेर, कस्तो ठाउँमा खाने त्यही अनुसारको फरक छ। अब यहाँ बाटोको धुवा धुलोमा राखेको सामान र अब भित्र राख्ने सामानमा तपाईँको नर्मली नै फरक पर्छ होइन, फरकै छ।
समग्रमा भन्नुपर्दा एनपीएलले सबैमा उत्साह थपिरहेको छ। क्रिकेट प्रेमीदेखि व्यवसायीसम्मलाई एनपीएलले राम्रै गरी उत्साह थपेपछि उनीहरू थप हर्षित भइरहेका छन्। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।